पंजाबमा प्युठान स्वतन्त्र परदेश युवा समाज स्थापना, अध्यक्षमा सुरेश सिरपाली। यस्ता छन् समाजका काम र कर्तव्यहरू। भारतमा रोजगारीको सिलसिलामा दैनिक हजारौंको संख्यामा नेपालीको आउने जाने क्रम जारी छ भने लाखौंको संख्यामा नेपालीको बसाई भारतमा छ। तिनै लाखौं नेपालीले आफ्नो नेपाली कला, साहित्य, संस्कृति, भाषा, रीतिरिवाजसँगै आएको खण्डमा समस्यामा परेका नेपालीलाई आर्थिक, नैतिक तथा भौतिक साथ सहयोग दिनका लागि विभिन्न सङ्घ संस्थाहरू स्थापना गरिरहेका छन् र स्थापना भइरहेका छन्। यस्तै एउटा स्वतन्त्र सङ्गठनको स्थापना भारतको पन्जाबमा भर्खरै गठन भएको छ। प्युठान घर हाल भारतको पन्जाब राज्यमा बस्दै आएका दर्जनौं प्युठानी युवाहरू मिलेर उक्त संस्थाको स्थापना गरेका हुन्। प्युठान स्वतन्त्र परदेशी युवा समाजको सदस्य समितिमा अध्यक्षमा सुरेश सिरपाली, उपाध्यक्षमा विष्णु सुनार, सचिवमा राज सुनार, महासचिवमा मनोज बिटालु, कोषाध्यक्षमा राम पहाडी, सल्लाहकारमा प्रेम सुनार र सदस्यहरूमा दीपक विश्वकर्मा, लोकेश सुनार, रेशम सापकोटा रहेका छन्। विपदमा परेका परदेशीको उद्धार गर्न, हराएका नेपालीको खोजी कार्य गर्न, बेचिएका चेलीको उद्धार गर्नको लागि व्यक्तिगत, समाज, गाउँ र देशको आर्थिक सुधार गर्न, शिक्षा स्वास्थ्य सम्बन्धी सन्देश दिन, समाजमा गरिने फौजुल खर्चलाई न्यूनीकरण गर्न, व्यक्तिलाई समाजलाई कुलतमुक्त बनाउन, बिना कसुर फौजदारी केसमा फँसेका नेपालीको उद्धार गर्न, परदेशमा मृत्यु भएको लासको नेपालसम्म पठाउने पहल गर्न, बेरोजगारी भई बसेका नेपालीहरूलाई रोजगारको व्यवस्था गर्न, युवा शक्तिलाई नेपालमै रोजगारीको सरकारसँग पहल गर्न आदि यस समाजका मुख्य लक्ष्य र विधान रहेका छन्। विगत हेर्ने हो भने यस समाजका अध्यक्ष सुरेश शेर्पालीको मुख्य नेतृत्वमा भारतको पन्जाब राज्यमा धेरै समाजसेवाका कामहरू भएका छन्। अल्पत्रमा परेका नेपालीको उद्धार, क्यान्सर पीडित बालिकाको सहयोग अभियानसँगै आर्थिक सङ्कलन गरी सहयोग हस्तान्तरण लगायत दुखी पीडित समस्यामा परेका धेरै नेपालीहरूको समस्या समाधानका लागि धेरै उल्लेखनीय काम कार्यहरू भएका छन्। नवगठित नयाँ संस्था प्युठान स्वतन्त्र परदेश युवा समाजलाई गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना। आगामी दिनहरूमा अझ धेरै सहयोगका कामहरू गर्दै नेपाल र नेपालीको मनमा बस्न सफल होस् यो समाज। तपाईलाई भारतको पन्जाब राज्यमा भर्खरै स्थापना भएको नयाँ संस्था प्युठान स्वतन्त्र परदेश युवा समाज कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।